नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11वटा देशका नेपाली आवासीय राजदूतहरूलाई सरकारले बोलायो फिर्ता। बोलाइएको आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्ने। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी नेता देव गुरुङको आरोप। सरकार स्वयंले निर्वाचनको वातावरण बिगारेको एमालेका उपाध्यक्ष बरालको टिप्पणी। बुधबारदेखि जारी नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठक आज सकिँदै बैठकमा 150 जना हाराहारी सदस्यहरूले बोल्न बाँकी, 11औं महाधिवेशन गर्ने मिति समेत तय हुने। उरुग्वेले दियो इच्छा मृत्युलाई कानुनी मान्यता, आत्महत्याको लागि सहयोग गर्नु कानुनी रूपमा अनुमति दिएसँगै देशहरूमा ल्याटिन अमेरिकाको पहिलो र विश्वका बढीमा एक दर्जन देशमध्ये बन्यो एक। टी20 विश्वकप छनौटको अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दै विश्वकपका लागि छनौट भइसकेको नेपालले छनौट खेलमा अपराजित रहँदै उपाधि जित्ने अवसर। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने। अब बिहान 8 बजेको समाचार विस्तारमा। सरकारले केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको विभिन्न 11वटा देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको हो। उहाँले फिर्ता बोलाइएको आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्ने बताउनुभयो।
2082 असोज 30 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व ब्याङ्कको व्यवस्थापनमा मल्टिडोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। मन्त्री खरेलले सार्वजनिक वित्त व्यवस्थालाई मजबुत बनाउन विश्व ब्याङ्कबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। उहाँले नेपाल भारतबीच विद्युत व्यापारलाई बढावा दिनका लागि दुईवटा प्रमुख 400 केबी अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्न भारतीय कम्पनीहरूसँग संयुक्त लगानी स्थापना निर्णय गरेको समेत बताउनुभयो। उहाँले पूर्वी नेपालको इनरुवा पूर्णिया 400 केबी प्रसारण लाइन र सुदूरपश्चिमको दोधारा बरेली 400 केबी अन्तर्देशीय लाइन निर्माणको जिम्मेवारी गर्न अनुमति प्रदान गर्ने निर्णय समेत भएको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई कर्मचारीहरूलाई सुविधाजनक काममा लगाएर भए पनि सेवा निरन्तर राख्न निर्देशन दिनुभएको छ। बिहिबार क्यान बोर्डसँगको छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिनुभएको क्यानकी बोर्ड सदस्य रोशन चित्रकारले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकमा जिल्ला अदालत काठमाडौँको भवनमा आगलागी भएको कारण कठिनाई भएको भन्दै बबर महलस्थित प्राधिकरणको कार्यालयबाट सेवा सञ्चालन गर्ने बारे पनि छलफल भएको छ।
यो अहिलेको समसामयिक घटनाहरू विषयमा छलफल भएको हो। अब हामीले कामहरू कसरी चलाउने, कसलाई कहाँ ठाउँ मिल्छ, भन्ने कुराहरू भएर अब एक आपसमा मिलेर काम गर्ने भन्ने कुरा मेन चाहिँ आजको बोर्ड मिटिङको त्यही हो। अरू चाहिँ खास नर्मल छ, अरू त खास केही छैन। उहाँको कन्सर्न चाहिँ काम बन्द भएको ठाउँहरू नपाएकोहरूमा हामी एक आपसमा मिलेर जसलाई कुन ठाउँमा पाइक पर्छ त्यो मिलेर सकेसम्म कामलाई बन्द नगरौँ, सञ्चालन गरौँ। मेन आजको प्रधानमन्त्रीज्यूको थेम चाहिँ त्यही। कामको बजेट त पहिले पास भएको, आज त्यसमा केही छैन। अब जस्तो ठाउँ नपाएर अदालतको गाह्रो भएकोले क्यानको त्यो जलेको पछाडिको भागहरू उपयोग गर्न पाऊँ अहिलेलाई अस्थायी रूपमा काम चलाउँ भने मेन कुरा चाहिँ।
अन्य विमानस्थलहरू सञ्चालन गर्ने बारे छलफल नभएको चित्रकारको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उहाँको भनाइ छ। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनका लागि कुनै भूमिका नखेलेको गुरुङको आरोप छ। उहाँले सरकार राजनैतिक दलहरूको विरुद्धमा लागिरहेको आरोप लगाउनुभयो। सरकारले दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढाएको उहाँको भनाइ छ। सरकारले निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्छ भन्नेमा शङ्का पैदा भएको गुरुङले बताउनुभयो।
निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ।
उहाँले सरकारलाई शान्ति सुरक्षा कायम गरेर निर्वाचन गराउने वातावरण बनाउन आग्रह गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकारले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नहुने बताउनुभयो। उहाँले शीर्ष राजनीतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेको कारण निर्वाचनको वातावरणमा बाधा पुगेको गुनासो गर्नुभयो। उपाध्यक्ष बरालले देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेको कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको बताउनुभयो। निर्वाचन गराउनका लागि सरकारले लुटिएका हतियार फिर्ता र भागेका कैदीहरूलाई समात्न जरुरी रहेको बरालको भनाइ छ।
निर्वाचन गराउनको लागि निष्पक्ष, धाँधली रहित र भयरहित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोक्का गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ। यस्तै गरी आज सुरक्षा निकाय थलिएको अवस्थामा छ। देशभरि प्रहरीहरूका प्रहरी चौकीहरू जलेका छन्, प्रहरीका कार्यालयहरू खरानी भएको छ र 1200 भन्दा बढी हतियार, त्यो पनि आधुनिक SLR हतियार बाहिर छ। 98,000 भन्दा बढी गोलीहरू बाहिर छन्। भयरहित निर्वाचन बनाउने कुरामा पहिला ती हतियार जहाँ जहाँ जसले जसरी लुटेको छ त्यसको अडियो भिडियोदेखि अरू सबुत प्रमाणहरू छ, त्यो चिजलाई पहिला फिर्ता गर्नुपर्छ।
सरकारले निर्वाचन सम्पन्न गराउनका लागि दलहरूसँग प्रत्यक्ष संवाद गर्न नै नखोजेको प्रति उपाध्यक्ष बरालले आपत्ति समेत जनाउनु भएको छ। बुधबारदेखि जारी नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठक आज सकिँदैछ। ललितपुर धोबीघाट स्थित रामबाग महल पार्टी प्यालेसमा जारी बैठकमा 150 जना हाराहारी सदस्यहरूले बोल्न बाँकी रहेको छ। यद्यपि 50 जना भन्दा बढी सदस्यहरू अनुपस्थित रहेका छन्। बैठक आजै सक्ने कार्यसूची रहेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। आजको बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएपछि पोलिट ब्युरो स्थायी कमिटी र पदाधिकारीहरूले धारणा राख्नेछन्। राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रम सकिएपछि अध्यक्ष ओलीले त्यसमाथि उठेका प्रश्नहरूको जवाब दिनुहुनेछ। जारी बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाका माग छाडेर चुनावमा जानुपर्ने आवाज पनि उठिरहेको छ। तर प्रतिनिधि सभा पुनर्स्थापना मार्फत देशलाई संसदीय सर्वोच्चतामा फर्काउनुपर्ने आवाज पनि बलियो रहेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। त्यस्तै बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने धारणा पनि केही सदस्यहरूले राखेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्ने आवाज पनि बाक्लिँदै गइरहेको छ। अध्यक्ष ओलीले मङ्सिर 27, 28 र 29 गते पोखरामा 11औं महाधिवेशन गर्ने गरी प्रस्ताव गर्नुभएको छ। त्यसमा अधिकांश केन्द्रीय सदस्यहरूको सहमति रहेको छ। आज समसामयिक प्रस्तावसहित केन्द्रीय कमिटी बैठक समापन हुनेछ। रे समाचारमा अब विश्रामको पालो।
नेपालमा दैनिक लाखौं मानिसले सार्वजनिक सवारी साधनको प्रयोग गर्दछन्, तर कोही भने गन्तव्यमा नपुग्दै सडक दुर्घटनामा पर्दछन्।
यात्रा सुरु गर्नु अघि ससाना कुरामा ध्यान दिउँ र सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित र भरपर्दो बनाऊ। सवारी साधनको यान्त्रिक अवस्था नियमित चेक गर्ने गरौँ। सवारी साधनको भारवहन क्षमता भन्दा बढी यात्रु वा सामान नबोकौँ।
तीव्र गतिमा सवारी नचलाऊ, अनावश्यक र जोखिमपूर्ण स्थानबाट ओभरटेक नगरौँ। लामो दूरीमा सवारी चलाउँदा चालकले पर्याप्त आराम गरौँ।
सवारी साधन चलाउँदा मोबाइल फोन र चर्को सङ्गीतको प्रयोग नगरौँ। लागु पदार्थ वा मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊँ। सडकको अवस्था, समय र मौसम हेरी अगाडिको यात्रालाई जोखिम मुक्त बनाऊ।
सानो लापरवाहीले ठूलो दुर्घटना हुन सक्छ, सचेत बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। बझाङको तलकोटमा बिहिबारदेखि नेपाल टेलिकमको 4G सेवा सुरु भएको छ। टेलिकमको 2G र 4G सेवाका लागि जिल्लाको तलकोट गाउँपालिका 4 बुङ्ला डाँडामा BTS tower जडान कार्य सम्पन्न भएसँगै पछि पहिलोपल्ट 4G सेवा सञ्चालनमा आएको हो। हाल तलकोटमा रहेका टेलिकमका प्रादेशिक निर्देशनालय अतरियाका इन्जिनियर तिलक धामीका अनुसार बिहिबारदेखि 4G सेवा सञ्चालन भएको हो। प्राविधिक समायोजन अनुसार 2G सेवा आजदेखि चरणबद्ध रूपमा हट्दै जानेछ। जिल्लाको तलकोट वडा नम्बर 1 र 4 मा 4G सेवा सञ्चालनमा आएको छ भने बाँकी जयपृथ्वी नगरपालिका 1 र 5 मा 26 पाथिभरा गाउँपालिका 1 तथा खप्तड छान्ना गाउँपालिकामा पनि छिट्टै 4G सेवा सञ्चालन गर्ने जनाइएको छ। ती क्षेत्रमा भौतिक संरचना बनिसकेका र BTS उपकरण जडान भएपछि सेवा सञ्चालन हुने टेलिकमले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको समन्वय र ताकेतापछि तलकोटमा 4G सञ्चालनमा आएको हो। मन्त्री खरेलले दुर्गम क्षेत्रमा टेलिकमको पहुँच सहज बनाउन टेलिकम लागि परेको र आफूले पनि त्यसलाई विशेष प्राथमिकता दिएको उल्लेख गरेको छ। 4G सेवा सञ्चालनमा आएसँगै स्थानीयवासीलाई आपतकालीन सम्पर्क, दैनिक कारोबार तथा पारिवारिक सन्देश आदान प्रदानमा सहज हुनेछ। जिल्लाको पूर्वी तथा उत्तरी भागमा अवस्थित तलकोट गाउँपालिका जिल्ला सदरमुकामसँग जोडिएको गाउँपालिका हो। यसअघि सञ्चार मन्त्रीको समन्वय र ताकेतापछि जाजरकोटको बारेकोटमा 2 हप्तादेखि अवरुद्ध टेलिफोन सेवा प्राविधिक मर्मतपछि सञ्चालन भएको थियो। सञ्चार मन्त्री खरेलले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशमा सेवा विस्तारको कामलाई विशेष प्राथमिकता दिन सम्बन्धित निकायलाई ताकेता र आवश्यक निर्देशन दिइसक्नु भएको छ। अब आर्थिक समाचार। नेपालीहरूको महान पर्व तिहार नजिकै गर्दा बजारमा मखमली र सयपत्री फूलको माला तीव्र रूपमा बढेको छ। झिलिमिली बत्ती, देउसी भैलो र फूलमालाको रौनकले सजिने यो पर्वमा फूल व्यवसाय समेत फस्टाउँदै गएको देखिन्छ। तिहारमा मखमली फूललाई विशेष महत्त्व दिइन्छ। अर्कोतर्फ सयपत्री फूल मन्दिर, घर र पूजापाठहरूमा प्रयोग हुने भएकाले यसको माग झनै उच्च हुन्छ। यही मागलाई मध्यनजर गर्दै मकवानपुरका कृषक परम्परागत खेती छाडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित हुँदै गएका छन्। हेटौँडा उपमहानगरपालिका अन्तर्गतका विभिन्न वडा, मनहरी थाहा नगरपालिका लगायतका क्षेत्रहरूमा सयपत्री र मखमली फूल खेती विस्तार भइरहेको छ। अघिल्ला वर्षहरूमा प्राय घरहरूमै आफूहरूलाई आवश्यक फूल उत्पादन हुन्थ्यो, तर यस वर्ष तिहार चाँडो परेकोले गाउँघरमा फूल उत्पादन पर्याप्त नभएको र यस्तो अवस्थामा व्यावसायिक फूल खेती गर्ने किसानहरू राम्रो आम्दानी हुने आशामा रहेका छन्। फूल उत्पादनले आत्मनिर्भरता त बढाएको छ नै, साथै आयात प्रतिस्थापनमा समेत योगदान पुर्याइरहेको छ। नेपालमा माग धान्न अघिल्ला वर्षहरूमा भारतबाट फूल आयात गरिन्थ्यो, तर अहिले स्थानीय स्तरमै उत्पादन बढ्न थालेपछि आयात गर्न नपर्ने र सरकारले बजार व्यवस्थापन गरे नेपालमै हाल प्रशस्त फूल उत्पादन गरिएको हुँदा माग धान्न सकिने नेपाल सयपत्री फूल उत्पादक सङ्घका अध्यक्ष बालकृष्ण चौलागाईले बताउनुभयो।
गाउँमा कोदो रोप्दा रोप्दै पाइने फुलहरू पनि त्यो फुल्ने अवस्था होइन। त्यो कारणले पनि हामीले व्यावसायिक रूपले खेती जसले गरेका छौँ, यसपालि ढुक्क छौँ हामी राम्रो बिक्री हुनेमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रिपोर्ट हामीले लिँदाखेरि हामीले अहिले पर्याप्त उत्पादन छ। जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटै नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ।
देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यकाका सयपत्री र मखमली फूलको खपत हुने गरेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। देशमा झन्डै 50 लाख रुपियाँभन्दा बढीको फूलको कारोबार तिहारको समयमा हुने गर्दछ। काठमाडौँमा त्यसको 60% फूल खपत हुन्छ। विगतका वर्षहरूमा 75% फूल नेपालमै उत्पादन हुने र 25% फूल भारतबाट आयात गर्ने गरिएको थियो। तिहार पर्वसँगै देशभर फूलको माग उच्च हुँदै गएको बेला कृषकले व्यावसायिक फूल खेतीबाट कृषि क्षेत्रमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उरुग्वे आत्महत्याका लागि सहयोग गर्न कानुनी रूपमा अनुमति दिएका देशहरूमा ल्याटिन अमेरिकाको पहिलो र विश्वका बढीमा एक दर्जन देशहरूमध्ये एक बनेको छ। उरुग्वेले इच्छा मृत्युलाई कानुनी मान्यता दिएको हो। यससँगै दक्षिण अमेरिकाको सानो तर सामाजिक रूपमा प्रगतिशील देश उरुग्वेले यसअघि समलिङ्गी विवाह र गर्भपतनलाई वैधानिकता दिँदै उदार कानुनहरूको इतिहास बनाइसकेको छ। अब गरिमापूर्ण मृत्यु सम्बन्धी विधेयक पारित भएपछि इच्छा मृत्यु पनि त्यस सूचीमा थपिएको हो। सिनेटमा भएको मतदानमा उपस्थित 31 मध्ये 20 जना सांसदले विधेयकको समर्थन गरेका छन्। तल्लो सदन अर्थात् प्रतिनिधि सभाले यसअघि अगस्तमा यसलाई अनुमोदन गरिसकेको थियो। झन्डै 10 घण्टासम्म चलेको गम्भीर र भावनात्मक बहसपछि यो मतदान सम्पन्न भएको हो। यसलाई धेरै सांसदले राजनैतिक रूपमा सबैभन्दा कठिन विषय भनेका थिए। नयाँ कानुन अनुसार वयस्क उरुग्वे नागरिक वा त्यसका स्थायी बासिन्दा जसको मानसिक क्षमता ठिक छ र असाध्य रोगको अन्तिम चरणमा छन् तर तिनीहरू निरन्तर पीडामा छन् भने तिनीहरूले चिकित्सकको सहयोगमा आफ्नो जीवन अन्त्य गर्न सक्नेछन्। अब खेलकुद समाचार। अर्को वर्ष भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लागेको छ। ओमनमा जारी एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा हिजो युएले जापानलाई 8 विकेटले हराएसँगै विश्वकप खेल्ने टोलीहरूको समीकरण पूरा भएको हो। एसिया तथा इस्ट एसिया पेसिफिकबाट यसअघि नै नेपाल र ओमान छनौट भइसकेका छन्। आयोजक भारत र श्रीलङ्का बाहेक आइसिसीका शीर्ष 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले आउँदो विश्वकपमा स्वतः प्रवेश पाएका छन्। T20 अन्तर्राष्ट्रिय वरीयताको आधारमा न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्डले पनि आफ्नो स्थान बनाइसकेका छन्। क्यानाडाले अमेरिकी छनौटमा सजिलैसँग विश्वकपमा पुगेको छ। पहिलो पटक विश्वकपमा सहभागी इटालीसँगै नेदरल्यान्ड्स युरोपमा भएको 5 टोलीको प्रतियोगिताबाट छनौट भएका छन्। नामिबिया र जिम्बाब्वेले 8 टोलीको अफ्रिका छनौटबाट 2 स्थान सुरक्षित गरे भने नेपाल, ओमान र युएले पनि जारी छनौट खेलबाट विश्वकपमा स्थान बनाएका छन्। सन् 2026मा हुने T20 विश्वकप अघिल्लो संस्करणमा जस्तै ढाँचामा हुनेछ। 20 टोलीहरूलाई 4 समूहमा विभाजन गरिनेछ। हरेक टोलीले राउन्ड रोबिन ढाँचामा एक अर्कासँग खेल्नेछन्। त्यसपछि हरेक समूहबाट शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। यसैबीच आइसिसी T20 विश्वकप एसिया छनौट तथा इस्ट पेसिफिक छनौटको सुपर 6को आफ्नो अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दैछ। खेल ओमानमा नेपाली समयअनुसार दिउँसो सवा 4 बजे सुरु हुनेछ। शीर्ष स्थानमा रहेको नेपाललाई आजको खेलसँगै T20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको उपाधि जित्ने अवसर रहेको छ। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलेको थियो। नेपालको यो तेस्रो पटकको विश्वकप यात्रा हो। नेपालको 4 खेलमा 8 अङ्क रहेको छ। सुपर सिक्समा कुनै पनि खेल जित्न नसकेको सामोआ तालिकाको पुछारमा रहेर विश्वकप छनौटबाट बाहिरिसकेको छ। दोस्रो स्थानमा रहेर युएले सबै 5 खेल खेल्दै 6 अङ्क बनाएको छ। 4 खेलमा ओमानको 6 अङ्कसहित तेस्रो स्थानमा छ। ओमानले आज जापानसँग खेल्दैछ। ओमानको पनि छनौट प्रतियोगिताको उपाधि जित्ने सम्भावना कायमै रहेको छ। नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी र प्रशिक्षकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट स्वास्थ्य सेवा र उपचारमा विशेष छुट पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेप र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स बीच खेलाडी र प्रशिक्षकलाई विशेष सेवा प्रदान गर्ने उद्देश्यले सहकार्य भएको हो। राखेपमा बिहिबार एक कार्यक्रमका बीच राखेप र प्रतिष्ठानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रशिक्षकहरूलाई आवश्यकता अनुरूप विशेष सेवा दिन सम्झौता गरेका छन्। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतबीच उक्त सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाली खेलाडी, प्रशिक्षक र प्रशिक्षकको सहजताका लागि सम्पर्क अधिकृत तोकेर यो सुविधा दिन लागि छ। यो सम्झौता 5 वर्षको हुने र पछि नवीकरण हुने सक्ने गरी अगाडि बढिएको छ। नेपाली खेलकुद विकासमा थप टेवा पुग्ने गरी कुल 11वटा शर्तहरू सहित सहकार्य भएको राखेप र न्याम्सले जनाएका छन्। वीर अस्पतालले खेलकुदमा नै काम गर्ने प्राविधिकसँगै कर्मचारीलाई पनि यो सुविधा उपलब्ध गराउनेछ। उनीहरूले विशेष ग्राह्यताका साथ दक्ष चिकित्सकहरूको निगरानीमा स्वास्थ्य सेवा पाउने भएका छन्। यो सहकार्यलाई बलियो बनाउने राखेप र प्रतिष्ठानले एक सम्पर्क अधिकृत नै तोक्ने भएका छन्। उक्त कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुद र विकासमा लागेका व्यक्तिहरूलाई यो सहकार्यले ठूलो प्रोत्साहन मिल्ने विश्वास व्यक्त गर्नुभएको छ।
अन्तर सरकारी निकायहरूको बिचको सहकार्य त्यति मजबुत, त्यति बलियोसँग काहीँ न काहीँ समन्वय सहकार्य कति राम्रोसँग भयो भनेर आम नागरिकले अनुभूति भएको देखिँदैन। तर हामी दुईवटा निकायहरू चाहिँ यसलाई एउटा सन्देश दिउँ भन्ने हिसाबले एउटा हामीले प्रयास गरेका हौँ र मलाई विश्वास छ यो हाम्रो सहकार्यले अहिले प्रारम्भिक अवस्थामा 5 वर्षको लागि सम्झौता हुँदैछ। 5 वर्ष होइन, दुईवटा संस्थाहरूको अस्तित्व नेपालमा रहिरहन्जेलसम्म सहकार्य हुन्छ भन्ने कुराको हामी सबै अपेक्षा राखौँ, विश्वास राखौँ, भरोसा राखौँ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले देशको पहिचान गराउने खेल र खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले यो सहकार्य गरिएको बताउनु भएको छ।
अपर्च्युनिटी पाएको जस्तो हामीले फिल गरेका छौँ, किनभने वीर अस्पताल एकदमै पुरानो देशको जेठो अस्पताल र यो खेलकुद परिसर, रङ्गशाला, यो चाहिँ एकदम नेपालकै दशरथ रङ्गशाला, यसको परिसरमा रहेको खेलकुद परिसर, यसका भौतिक पूर्वाधारहरू पनि नेपालको जसरी वीर अस्पताल एउटा प्रतिबिम्ब हो, यो पनि त्यस्तै हो। त्यो दुईटा संस्था बिचको सहकार्य गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। वास्तवमा यो सहकार्यको लागि दुई चरणमा एकचोटि हाम्रो निर्देशकज्यूको टिमै आएर यहाँ होमवर्क गर्नुभयो, एकचोटि कुरा गर्नुभयो, अर्कोचोटि हाम्रो सदस्य सचिवज्यू आफ्नो टिमसँगै आउनुभयो, हामी होमवर्क गऱ्यौँ र यो एउटा कन्क्लुजनमा पुग्यौँ। र आज चाहिँ हामी यहाँ बसेर एउटा एमओयु साइन गरेर त्यो हामीमा जे अन्डरस्ट्यान्डिङ भएको छ अब चाहिँ कार्यान्वयनमा जाने स्टेजमा पुगेका छौँ।
विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका निर्देशक डाक्टर शर्माले सकेसम्म खेलाडीलाई सहज तरिकाले सेवा पाउने उद्देश्यले सम्पर्क अधिकृत राखिएको भन्दै आगामी दिनमा खेलाडीको सुविधाका लागि सेवा विस्तार गर्दै लैजान सकिने समेत बताउनु भएको छ। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11वटा देशका नेपाली आवासीय राजदूतहरूलाई सरकारले बोलायो फिर्ता। बोलाएको आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्ने।
माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी नेता देव गुरुङको आरोप। सरकार स्वयंले निर्वाचनको वातावरण बिगारेको एमालेका उपाध्यक्ष बरालको टिप्पणी। बुधबारदेखि जारी नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठक आज सकिँदै बैठकमा 150 जना हाराहारी सदस्यहरूले बोल्न बाँकी, 11औं महाधिवेशन गर्ने मिति समेत तय हुने। उरुग्वेले दियो इच्छा मृत्युलाई कानुनी मान्यता, आत्महत्याका लागि सहयोग गर्न कानुनी रूपमा अनुमति दिएसँगै देशभरमा ल्याटिन अमेरिकाको पहिलो र विश्वका बढीमा एक दर्जन देशमध्ये बन्यो एक। टी20 विश्वकप छनौटको अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दै विश्वकपका लागि छनौट भइसकेको नेपालले छनौट खेलमा अपराजित रहँदै उपाधि जित्ने अवसर। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एसटी। नमस्कार।